नमस्ते, अन्यङहासेयो। हाम्रो यस इलाइट इपिएस क्लास हेरेर बस्नुहुने सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस इलाइट इपिएस क्लासको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै मान्छे सागर तिरुवा। साथीहरू, आज पनि एउटा फुल रिडिङ सेट ल्याएर उपस्थित भएको छु। आशा छ तपाईहरूको तयारीमा पक्कै पनि फाइदाजनक नै हुनेछ। र हाम्रो आजदेखि दोस्रो सिफ्टको इक्जाम पनि सुरु हुन लागेको छ। त्यसमा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र अरू विद्यार्थीहरूले पनि एकदमै दोस्रो सिफ्ट, तेस्रो सिफ्ट सम्पूर्ण स्टुडेन्टहरूले मेहनतसँग अध्ययन गर्नुहोला है। मेहनत गर्नुहोस्, सङ्घर्ष गर्न नछोड्नुहोस् है। जब मान्छे सङ्घर्ष गर्छ, जब मान्छे दुःख गर्छ, अनि मात्र त्यो दुःखको फल उसले पाउँछ है। त्यत्तिकै बसेर कसैले पनि केही पनि प्राप्त गर्न सक्दैन। त्यही भएर अलिकति भए नि मेहनत गरौँ, दुःख गरौँ है। दुःख यति गर्नुहोस् कि तपाईँको भाग्यले पनि तपाईँलाई भनोस् कि यसले चाहिँ दुःख गरेको छ भनेर बुझोस्, यतिसम्म गर्नुपर्छ। र यदि चाह्यो भने असम्भव भन्ने कुरा केही छैन, सबै कुरा सम्भव छ है। हामीले त्यसलाई पोजिटिभ तरिकाले लिनुपर्छ। त्यही भएर धेरै मेहनत गर्नुहोस् है। सबैलाई शुभकामना छ भन्दै आजको क्लासमा अब धेरै ढिला नगरिकन हामी क्लास सुरु गर्न चाहन्छौँ। ल, आजको क्लासको क्वेसन 1 मा रहेको छ। खङ्गेनुन रहेको छ है, खङ्गेनुन रहेको छ। हेरौँ के भन्छ अब। ल हेरौँ साथीहरू, क्वेसन नम्बर 1 ले भन्छ थाउम थानावा, थाउम थानावा ख्वाङ्गेनुन गसुन मुअसिमनिका। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनेको छ है। दिएको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भनेको छ। ल अब हेरौँ। यरुम, यरुम भनेको के हो साथीहरू? यरुम भनेको ग्रीष्म, ग्रीष्म। एकले भन्छ फान्छान, फान्छान भनेको के हो? फान्छान भनेको साइड डिस। दुईले भन्छ नाल्सी, नाल्सी भनेको मौसम। तीनले भन्छ खेजल, खेजल भनेको ऋतु। चारले भन्छ फाङ्याङ, फाङ्याङ भनेको दिशा। ल अब पत्ता लगाइसक्नु भएछ होला। यरुम भनेको साइड डिस पनि होइन है, यरुम भनेको मौसम पनि होइन, यरुम भनेको खेजल ऋतु हो है, एउटा ग्रीष्म ऋतु, र फाङ्याङ दिशा पनि होइन। ल सजिलो छ। अब दुईमा हेरौँ। थाउम थानाउई दिएको शब्दको फान्देमारुल विपरीत कुरा मोसिमनिका के हो भनेर भनेको छ है। फान्देमाल खोज्नुपर्ने हो, विपरीत। हेगा तुदा, हेगा तुदा भनेको सूर्य उदाउनु है, सूर्य उदाउनु। अब एकले भन्छ नागादा, नागादा भनेको निस्कनु। थोरा खादा, फर्केर जानु, छुक्ता मर्नु, छिदा अस्ताउनु है, अस्ताउनु। अब सूर्य उदाउनुको निस्कनु पनि भएन विपरीत, फर्केर जानु पनि भएन, मर्नु पनि भएन, सूर्य उदाउनु, सूर्य अस्ताउनु, 4 एन्सर भयो। अब 3 मा हेरौँ। थाउम खुरिमुल फोगो मान्नुन थानरुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने शब्द वाक्य छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ, स्पष्ट छ चित्र। फेगु हागो सुम्निदा। फेगु भनेको के हो साथीहरू? फेगु भनेको भलिबल है। फेगु भनेको हातले खेल्ने भलिबल। भलिबल खेलिरहेको छ भन्छ। छुक्कु हागो सुम्निदा फुटबल खेलिरहेको छ। छुक्कु र छोक्कुमा हेर्नु ध्यान दिनु होला है साथीहरू। छुक्कु भनेको फुटबल भयो, छोक्कु भनेर आउँछ। छोक्कु भनेको खुट्टाले खेल्ने भलिबल है। खुट्टाले खेल्ने भलिबललाई के भन्छ? छोक्कु। अब छोक्कु भन्छ। अब यहाँ यो नोङ्गु, नोङ्गु भनेको यो हो बास्केटबल है, बास्केटबल। अब यो हातले खेल्ने भलिबल पनि होइन, खुट्टाले खेल्ने फुटबल पनि भएन, खुट्टाले खेल्ने भलिबल पनि भएन र यो चाहिँ बास्केटबल, एन्सर 4। ल अब क्वेसन 4 मा हेरौँ। 4 ले भन्छ छिमुल सागो इस्सुम्निदा सामान किनिरहेको छ। सादा भनेको किन्नु है। 2 ले भन्छ छिमुल फुल्गो इस्सुम्निदा सामान खोलिरहेको छ भन्छ है। फुल्गो भनेको सामान खोल्नु, खोलिरहेको छ भन्छ। छिमुल सागो इस्सुम्निदा सामान प्याकिङ गरिरहेको छ। सादा भनेको प्याकिङ गर्नु है, प्याकिङ गरिरहेको छ भन्छ। छिमुल साक्को इस्सुम्निदा सामान थुपारिरहेको छ भन्छ है, थुपारिरहेको छ भन्छ। अब यता चित्रमा हेर्नु है, चित्रमा यदि यो हिउजी चाहिँ हाम्रो भित्र छ भने चाहिँ के हुन्छ र बाहिर हुन्छ भने चाहिँ के हुन्छ, हामीले यसरी पत्ता लगाउनु पर्छ। अब छिमुल सागो सामान किनेको पनि होइन है, सामान फुल्गो हो, यसले सामान चाहिँ खोलिरहेको छ। प्याकिङ पनि होइन, प्याकिङमा चाहिँ धेरै सामान भित्र हुन्छ र हिउजी मात्रै बाहिर हुन्छ भने चाहिँ हामी प्याकिङ गर्छौँ, तर यता सामान सबै बाहिर छ भने चाहिँ यो सामान खोलेको भयो। 4 थुपार्ने पनि भएन। ल अब यस्तै गरी 5 नम्बरमा हेरौँ। 5 नम्बरले भन्छ ल 5 देखि 8 मा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। ल 5 नम्बर क्वेसन हेरौँ। हाङ्गुगेसनुन कोरियामा चाहिँ सुरेगिउई सिल्जे फेचुल्याङे भनेर भनेको छ है। कोरियामा चाहिँ सुरेगिउई फोहोरको सिल्जे वास्तविक फेचुल्याङे वास्तविक प्रकृति तारा अनुसार सुरेगिउई फोहोरको फुल्ली हेस फोहोरलाई छुट्याएर फरेया हागी तेमुने है फाल्नुपर्ने कारणले ह्याङ्गङदुङ ट्युबलाइट खन्जन्जी ब्याट्री डट डट ए नअया हाम्निदा डट डटमा फाल्नुपर्छ भनेर भनेको छ। कोरियामा चाहिँ फोहोरको वास्तविक परिणाम अनुसार चाहिँ फोहोरलाई फाल्ने हैन, फोहोरलाई चाहिँ छुट्याएर फाल्नुपर्ने कारण छ। अब ट्युबलाइटहरू भयो, ब्याट्रीहरू भयो, अब यस्तो कुराहरूलाई डट डटमा फाल्नुपर्छ भनेर भन्छ। अब केमा फाल्नुपर्छ होला त? 1 नम्बरले भन्छ उम्सिकमुल सुरेगी फोङथु।
उम्सिकमुल सुरेगी फोङ्थु भनेको खाद्य पदार्थको फोहोरको झोलामा है। खाद्य, उम्सिक भनेको खाद्य। छेह्वार्यङ सुरेगी फोङ्थु, छेह्वार्यङ सुरेगी भनेको पुनः प्रयोग हुने भन्छ, पुनः प्रयोग गर्ने फोहोरको झोलामा। थेह्याङ सुरेगीजाङ भनेर भन्छ। थेह्याङ सुरेगी भनेको ठुला है, ठुला फोहोरहरूमा, ठुला फोहोरहरू राख्ने ठाउँमा भन्छ सुरेगीजाङ। छन्योङ सुगाहाम भनेर भन्छ। छन्योङ सुगाहाम भनेको छुट्टै छुट्टै भण्डारण गर्ने ठाउँ भन्छ छन्योङ सुगाहाम। अब यसलाई अब खानाको फोहोरमा पनि भएन, पुनः प्रयोग हुने पनि होइन यो है, र ठुलो आकारको पनि होइन, यसलाई छुट्टै भण्डारण गर्ने ठाउँमा राख्नुपर्छ यस्तो फोहोरलाई है। ल अब 6 मा हेरौँ। हाङ्गुगुई कोरियाको छिहाछलग्वा फसुएसनुन, कोरियाको सबवे ट्रेन अथवा फसुएसनुन बसमा चाहिँ नोयाक जासगी इत्गी तेमुन्ने है, आरक्षित सिट भएको कारणले इरन यस्ता छ्वासगेनुन सिटमा चाहिँ सारामी अप्सस मान्छे नभएर छामकान एकैछिन आन्धरादो बसे तापनि नोयाक्जा आरक्षित मान्छेहरूलाई सारामदुरुल भनेर भनेको छ है। नोयाक्जा सारामदुरुल भनेर भनेको छ। आरक्षित मान्छेहरूलाई फोमेन देख्यो भने छारीरुल सिटलाई डट डट भनेर भनेको छ। डट डट हाम्निदा डट डट गर्छन् भनेर भनेको छ। अब त्यस्ता व्यक्तिहरूलाई देख्यो भने चाहिँ के गर्छन् होला त? अब त्यो सिटमा एकैछिन बसे तापनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ देख्यो भने के गर्छन् होला त? छाजी हेया हाम्निदा, छाजी हेया भनेको ओगट्नु, ओगट्छन् है भन्छ, ओगट्नु। फियो थोया हाम्निदा खाली गर्नु, खाली गर्नु। याङबो हेया हाम्निदा सिट छोड्नु भन्ने अर्थ लाग्छ, छोड्नु, खाली गर्नु, छोड्नु। आन्जया हाम्निदा, आन्जया भनेको बस्नु। अब त्यस्ता मान्छे देख्यो भने सिट ओगट्ने कुरा पनि भएन, यो खाली गर्ने कुरा पनि भएन, र सिट छोड्ने कुरा, सिट छोड्नुमा चाहिँ सिट खाली गर्नु भनेको याङबो हादा भनेर लाग्छ है, र बस्ने कुरा पनि मिल्दैन। अब 7 नम्बरमा हेरौँ। अजेत फार्म बुथ हिजो रातिदेखि दुङ, दुङ भनेको ढाड है, दुङी भनेर भनेको छ, ढाड। नमु ज्यादै खारेओजिगो सुम्निदा, हिजो रातिदेखि चाहिँ ढाड एकदमै चिलाइरहेको छ भनेर भन्छ। ओनुरुन आज डट डट खाया, आज चाहिँ डट डट खाया थोइल खतखत्ता भनेर भनेको छ। आज डट डट जानुपर्छ जस्तो छ। अब हाम्रो ढाड चिलाइसकेपछि अब कहाँ जानुपर्छ होला त? नेग्वा, यो नेग्वा भनेको अन्तरङ्ग विभाग, अन्तरङ्ग विभाग। सानबुइन्ग्वा प्रसुति विभाग। छङ्ह्याङवेग्वा हाड जोड्ने विभाग र फिबुगा चर्म विभाग, छाला विभाग है, छाला विभाग। अब कहाँ जानुपर्छ त? अब अन्तरङ्ग विभागमा जाने कुरा पनि भएन, अब प्रसुति विभागमा पनि भएन, हाड जोड्नेमा पनि भएन, यसको लागि छाला विभागमा जानु पर्यो है, छाला विभाग एन्सर भयो। 8ले भन्छ नेइल छिङ्गुवा मान्नागिरो हेस्सुम्निदा, भोलि साथीलाई भेट्ने निदो गरे खुरजिमान भए तापनि खाप्जागी अचानक यरिनास ज्वरो आएर याक्सोगुल बाचा डट डट। अब अचानक ज्वरो आएर बाचालाई डट डट भनेर भनेको छ। अब के गर्यो होला त बाचा? छङ हेस्सुम्निदा, छङ हादा भनेको निश्चित गरे भनेर भन्छ, निश्चित गरे। छिखेस्सुम्निदा पालना गरे र यो छङ हेस्सुम्निदा अनुरोध गरे भन्छ र छुइसो एस्सुम्निदा रद्द गरे भन्छ है। भेट्ने निदो गरेको थिए, त्यसो भए तापनि अचानक ज्वरो आएर बाचा निश्चित गरे भन्ने कुरा भएन, पालना गरे भन्ने कुरा नि भएन, अनुरोध गरे भन्ने कुरा नि भएन। अब उसले बाचालाई के गर्यो होला? रद्द गर्यो होला है, बिरामी भइसकेपछि। ल अब हामी हेरौँ क्वेसन 9 मा। क्वेसन 9 ले के भन्छ? यी फ्योजिनुन यो साङ्केतिक चिन्हको मुसुन कुन तुसिम्निका अर्थ लाग्छ भनेर भनेको छ, कुन अर्थ हो भनेर भनेको छ, यो सङ्केतको कुन अर्थ हो भनेर भनेको छ। अब हेरौँ, 1 नम्बरले भन्छ यगिए छारुल सेउमेन आन्थोइम्निदा भनेर भनेको छ। यहाँ चाहिँ गाडी रोक्यो भने हुँदैन भनेर भन्छ। यगिएस यहाँ छारुल गाडी फिल्लिमेन आन्दैम्दा यहाँ गाडी सापट्टि दियो भने हुँदैन भन्छ, फिल्लिँदा सापट्टि दिनु। यगिएस यहाँ छागा थुरखामेन आन्दैम्दा यहाँ गाडी भित्र गयो भने हुँदैन भन्छ। 4ले भन्छ यगिएस छागा ओमेन आन्दैम्दा यहाँ गाडी आयो भने हुँदैन भनेर भन्छ। यहाँ गाडी रोक्यो भन्ने हुँदैन, यहाँ गाडीलाई सापट्टि पनि हुँदैन, यहाँ गाडी भित्र पनि भएन। यसको एन्सर यहाँ गाडी आयो भने हुँदैन भन्ने साङ्केतिक चिन्ह हो यो। यसको एन्सर कति भयो? 4। ल अब त्यस्तै गरी 10मा जाऊँ हामी। ल अब 10ले भन्छ थाउम इको दिएको कुरा पढेर माझ्यानुन नमिल्ने है, यहाँ ध्यान दिनु होला साथीहरू, माझ्यानुन गसुल खोरुसिप्स्यो नमिल्ने कुरा छान्नुहोस् भनेर भन्छ है। नमिल्ने कुरा यता सौल छ, यता थेछन छ, यो सबै ठाउँको नाम हो। यहाँ ख्वाङजु छ, यहाँ चाहिँ छेजुदो छ है। ल अब अप्सन हेरौँ के भन्छ। 1 नम्बरले भन्छ सौरेनुन सौलमा चाहिँ नुनी ओम्निदा, यो सौलमा चाहिँ हिउँ परेको छ भन्छ है। अब यो हिउँ परेको हो कि कस्तो चित्र हेरौँ। 2मा भन्छ छेजुदोएनुन छेजुदोमा चाहिँ फिगा ओम्निदा पानी पर्छ भनेर भन्छ। अब यो छेजुदो हो, यता पानी परेको छ कि के छ। थेछन हेनुन यो थेछनमा चाहिँ नाल्सिगा माक्सुम्निदा भनेर भन्छ। यो थेछन भन्नेमा चाहिँ यता चाहिँ मौसम सफा छ भन्छ। ख्वाङजु एनुन ख्वाङजुमा चाहिँ नाल्सिगा छोस्सुम्निदा, यो ख्वाङजुमा चाहिँ मौसम राम्रो छ भनेर भन्छ। हामीले छान्नुपर्ने हो नमिल्ने कुरा। अब 1 नम्बरले भन्छ सौलमा चाहिँ हिउँ परेको छ भन्छ, यहाँ पक्कै पनि हिउँ परेकै हो, कुरा मिल्यो एन्सर मिलेन। 2ले भन्छ छेजुदोमा पानी परेको छ रे, हो पानी परेकै छ तर एन्सर मिल्दैन किनभने हामीले नमिल्ने छान्नुपर्ने हो। थेछनमा चाहिँ नाल्सिगा माक्सुम्दा मौसम चाहिँ के छ रे सफा छ भन्छ। यता चाहिँ बादल लागेको चित्र छ, त्यही भएर एन्सर मिल्यो तर कुरा चाहिँ मिलेन है। अब हामीले त्यस्तै गरी 4मा हेरौँ, ख्वाङजुए नाल्सिगा छोस्सुम्दा, यो ख्वाङजु भन्नेमा मौसम सफा छ भन्छ, उता घाम परेको छ, यो पनि कुरा मिल्यो एन्सर मिलेन। ल अब यस्तै गरी हेरौँ हामी 4मा, सरी 11मा। ल थाउम इको दिएको कुरा पढेर माझ्यानुन यता पनि नमिल्ने है, माझ्यानुन गसुल खोरुसिप्सियो नमिल्ने कुरा के गर्नुहोस् छान्नुहोस् भनेर भनेको छ। यता पनि नमिल्ने कुरै रहेछ 11 नम्बरमा पनि है। आल्लिम भनेको छ जानकारी है, के छ ओनुल छुमाल आज सप्तान्तमा सिजाङी एल्लिम निदा बजार लाग्छ है, छुमाल सिजाङी एल्लिम निदा आज चाहिँ छुमालको बजार लाग्छ भनेर भन्छ। सिङसिङहान, यो सिङसिङ भनेको चाहिँ ताजा है, सिङसिङहान भनेको ताजा ख्वाइलग्वा फलफुल र सेङसनुल माछा सागे फाम्निदा सस्तोमा बेच्छ भन्छ।
अब सिगान समय छ ओजन बिहान एलसी बुथ ओहु एसएससी काजी, बिहानको 10 बजेदेखि बेलुकाको 6 बजेसम्म समय रहेछ। छाङसो ठाउँ आफाथु छुचाजाङ अपार्टको पार्किङ स्थलमा रहेछ। हाङ्गुक आफाथु ख्वाल्ली सामुसो भनेर यता एड्रेस पनि छ ठाउँ है, त्यहाँको ठाउँ। ल अब 1 नम्बरले भन्छ, अब हामीले नमिल्ने छान्नुपर्ने हो। मेइल सेङसनुल सागे फाम्नेदा, प्रत्येक दिन चाहिँ माछा सस्तोमा बेच्छ भन्छ। दुईले भन्छ सिजाङेस ख्वाइल साल्सु इस्सुम्निदा, बजारबाट चाहिँ फलफुलहरू किन्न सकिन्छ भन्छ। सिजाङुन ओजन यल्सी बुथ सिजाखाम्निदा, बजार चाहिँ बिहानको 10 बजेदेखि सुरु हुन्छ भन्छ। चारले भन्छ आफातु छुछाजाङेस सिजाङी एल्लेम्निदा, यो अपार्ट पार्किङ स्थलमा चाहिँ बजार सञ्चालन हुन्छ भनेर भन्छ। अब चाहिँ यसको हामीले नमिल्ने कुरा छान्नुपर्ने हो। एकले भन्छ प्रत्येक दिन चाहिँ माछा सस्तोमा बेच्छ, प्रत्येक दिन हो र होइन, यहाँ चाहिँ छुमाल भनेर भनेको छ। एन्सर मिल्यो तर कुरा मिलेन। दुईले यहाँ चाहिँ फलफुल किन्न सकिन्छ, हो फलफुल ताजा फलफुल भनेकै छ। यहाँ चाहिँ बिहान 10 बजेदेखि सुरु हुने नै हो है। यो अपार्ट छुचाजाङ भन्ने ठाउँमा पनि हो भनेर, तर कुरा मिले एन्सरहरू चाहिँ मिल्दैन। ल अब 12 नम्बरमा हेरौँ। 12 नम्बरले के भन्छ? थाउम नेयङग्वा सल्म्याङरो मान्नुन गसुन खोरसिप्सियो भनेर भनेको छ। दिएको विषयसँग वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस्। छुमारे सप्तान्तमा फेउगो सिप्पुन गस खत भनेर भनेको छ है। सप्तान्तमा सिक्न चाहने कुरा, अब के के सिक्न चाहने कुरा रहेछ त हेरौँ। थेक्वान्दो 12%, हाङ्गुग 48%, हाङ्गुगियोरी 14%, कम्प्युटर 26, 26% है। ल अब हामीले यो हेरिसक्यौँ। अब अप्सनहरू हेरौँ। ल अब 1 नम्बर अप्सनले भन्छ हाङ्गुगरानुन कोरियन भाषा भन्ने थेदाफान उत्तर दिने खुन्लोजा खामुन मजदुरहरूको सङ्ख्या फान इसाङ इम्निदा आधाभन्दा धेरै छ रे। हाङ्गुग है, हाङ्गुग यो चाहिँ आधाभन्दा धेरै हो रे भन्छ। 48% आधाभन्दा धेरै हुनुको लागि त 51, 52 बाट माथि जानु पर्यो, बल्ल त्यसलाई फान इसाङ भनेर हामी बुझ्न सक्छौँ। तर यो त 48 मै छ भने चाहिँ 50 पनि पुगेको छैन भने चाहिँ अब हेरौँ दुईले के भन्छ, कम्प्युटरागो कम्प्युटर भनेर थेदाभान उत्तर दिएका खुल्लोजावै मजदुरहरूको सुगा सङ्ख्या खाजाङ मान्सुम्निदा। कम्प्युटर है, कम्प्युटर भन्ने उत्तर दिने, कम्प्युटर भनेर उत्तर दिने मजदुरहरूको चाहिँ सङ्ख्या सबैभन्दा धेरै छ अरे। अब यो 26 भनेको सबैभन्दा धेरै हो त। अब 3 नम्बरमा हेरौँ, थेक्वान्दो रानुन तेक्वान्डो भनेर थेदाभान उत्तर दिने खुन्लोजादुरी मजदुरहरू खाजाङ छक्सुम्निदा। यो तेक्वान्डो भनेर चाहिँ उत्तर दिने खुन्लोजा दुरी चाहिँ सबैभन्दा कम छन् भन्छ है। 12% सबैभन्दा कम नै छ जस्तो छ। अब 4ले के भन्छ, हाङ्गुग फोदा कोरियन भाषा भन्दा हाङ्गुग योरिरुल कोरियन खाना थ अझै फेउगो सिप्पा हाम्निदा। एकछिनै काटियो माथि गर्छ। ल के भनेको छ यसले, हाङ्गुग फोदा यो कोरियन भाषा भन्दा हाङ्गुक योरी यो कोरियन खाना थ भनेको अझै मानी धेरै फेउगो सिप्पा हाम्निदा धेरै सिक्न चाहन्छन् भनेर भनेको छ। यो 48% भन्दा यो 14% धेरै हो भन्छ। अब यसको चाहिँ एन्सर कति रहेछ? अब यो आधाभन्दा धेरै भनेको छ, यो 48 भयो, 1 नम्बर भएन। अब यो सब कम्प्युटर चाहिँ सबैभन्दा धेरै हो भन्छ, यो पनि होइन। यो चाहिँ तेक्वान्डो चाहिँ सबैभन्दा कम छ भन्छ। हो, यो तेक्वान्डो सबैभन्दा कम नै हो है, 12% छ यता, त्योभन्दा कम केही पनि छैन। ल यो पनि 4 पनि भएन।
ल अब 13 नम्बरमा जाऊँ। फिनखाने थुरखाल खाजाङ आलमजुन गसुल खोरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा के गर्नुहोस्, छान्नुहोस् भनेर भनेको छ। ल हेरौँ। होइसिगेनुन कम्पनीको पार्टीमा साङ्सा फेस सिनियरहरूको अगाडि सुरुल मासिल्ते रक्सी पिउने बेलामा चाहिँ छङम्यान भनेको उहाँको एकदमै फेसमा हेरेर है, फोगो हेरेर, फेसमा मुखमा हेरेर डट डट भन्छ। मरिरुल टाउकोलाई फान्चुम भनेर फरक दिशातिर थोल्यस घुमाएर मासेया हाम्निदा भनेर भन्छ है। कम्पनी पार्टीमा चाहिने सिनियरहरूको अगाडि रक्सी पिउने बेलामा चाहिँ अनुहारमा हेरेर भनेर भन्छ, फोगो हेरेर डट डट भन्छ। अब यो डट डटमा चाहिँ के होला, टाउकोलाई के भन्छ, विपरीत दिशातिर घुमाएर पिउनुपर्छ भन्छ। फोमेन मासिजी माल्गो भनेर भन्छ है। अनुहारमा हेरेर नपिइकन भन्छ। यो जी माल्गो भनेको नइकन भन्ने ग्रामर हो, नइकन है। अब यता मासिजी माल्गो अनुहारमा हेरेर नपिइकन टाउकोलाई विपरीत दिशातिर घुमाउनु पर्छ भन्छ। यता खोनहाजी माल्गो भन्छ। यो खोनहाजी माल्गो भनेको सिफारिस नगरिकन है, सिफारिस नगरिकन भन्ने अर्थ दियो, नगरिकन है। खाछु गो भनेर भनेको छ। खाछुदा भनेको तयार गरेर, तयार गरेर। थाल्लाजीको भनेको फरक भइदिएर, फरक भइदिएर हो। अब यसको के होला, अनुहारमा नहेरिकन है, अनुहारमा हेरेर नपिइकन चाहिँ के गर्नुपर्छ, टाउकोलाई घुमाएर पिउनुपर्छ भन्ने एन्सर 1 नम्बर। 14 नम्बर हेरौँ। ओनुल आज छागबजाङेस कार्यस्थलमा इरुल आधागा काम गर्दै गर्दा छिङ्गुई साथीको सोनी हात फ्यसयो काटियो है। आज चाहिँ कार्यस्थलमा काम गर्दै गर्दा साथीको हात के भयो, काटियो। डट डट छिङ्गुगा साथी फेङ्गोने आनखासयो, साथी चाहिँ हस्पिटलमा गएन। अब खुरेस हात काटियो त्यसैले, खुरेस भनेको त्यसैले अस्पताल गएन। भए तापनि, खुरजिमान भए तापनि है, त्यसो भए तापनि अस्पताल गएन भन्छ। खुरिगो अनि अस्पताल गएन भन्छ। खुरमुरो तसर्थ अस्पताल गएन भन्छ। अब त्यसैले अस्पताल गएन भन्ने कुरा मिल्दैन है। खुरजिमान त्यसो भए तापनि अगाडि पोजिटिभ छ भने पछाडि नेगेटिभ, पछाडि नेगेटिभ छ भने अगाडि पोजिटिभ, अर्थात् अगाडिको कुरासँग पछाडि विपरीत कुरा हुन्छ भने चाहिँ त्यतिखेर लाग्ने ग्रामर भनेको खुरजिमान, त्यही भएर एन्सर 2 भयो। त्यसो भए तापनि ऊ चाहिँ हस्पिटल गएन भन्छ, खुरिगो पनि भएन, खुरमुरो पनि भएन। ल अब 15 नम्बरमा हेरौँ। 15 ले के भन्छ? ल अब 15 ले भन्छ हाङ्गुगिन खुन्लो जानुन, कोरियन मजदुर चाहिँ हाङ्गुगे थुर खाल्ते कोरिया प्रवेश गर्ने बेलामा खुन्लो खेयागुल श्रम सम्झौता हेगेल हाम्निदा हस्ताक्षर गर्छन् है। विदेशी कामदारहरूले है, वेगुगिन भनेर भनेको छ, विदेशी कामदारहरूले कोरियामा प्रवेश गर्ने बेलामा चाहिँ श्रम सम्झौता के गर्छन्, हस्ताक्षर गर्छन्। खुल्लो खेयाक सयनुन श्रम सम्झौतामा चाहिँ खुल्लो खेयाक खिगान श्रम सम्झौताको अवधि है, छुयप छाङ्सो रोजगार स्थल, अम्मु नेयौँ कामको विषय, खुन्मु सिगान काम गर्ने समय, हिउसिक सिगान आराम गर्ने समय, हिउइल बिदाको दिन है, इमगुम तलब, छिगुप सिगानग्वा भुक्तानी गर्ने दिन र फाङबब तरिका, खु फाक्के त्यो बाहेक सायोङजावा मजदुर अथवा वेगुगिन खुल्लोजागा विदेशी मजदुर साङ्होगाने एक आपसमा छङहागोजा है, छङहागोजा भनेको निश्चित गर्ने, हागोजा हानुन भनेर भनेको छ है, निश्चित गर्ने, एक आपसमा चाहिँ निश्चित गर्ने खुल्लो छोगन श्रम शर्त दुङे इत्यादिमा ख्वानहान नेयोङ सम्बन्धित विषय थामगो इस्सुम्दा राखिएको हुन्छ भनेर भनेको छ हैन। विदेशी कामदारले चाहिँ कोरिया प्रवेश गर्ने बेलामा चाहिने श्रम सम्झौतामा हस्ताक्षर गर्नुपर्छ। श्रम सम्झौतामा चाहिँ श्रम सम्झौताको समय, काम गर्ने ठाउँ है, कामको विषय, काम गर्ने समय, आराम गर्ने समय, बिदाको दिन, तलब भुक्तानी गर्ने समय र तरिका, त्यो बाहेक पनि त्यो रोजगारदाता र विदेशी कामदारले एक आपसमा चाहिँ निश्चित गर्ने श्रमको शर्त आदि सम्बन्धित विषय है, सम्बन्धित विषय चाहिँ के गरेको हुन्छ, त्यसमा राखेको हुन्छ भनेर भन्छ। अब यो चाहिँ के को बारेमा रहेछ त हेरौँ। यो मोसे थियान हो है, मोसे थियान ध्यान दिनु होला। खुल्लो खेयाक श्रम सम्झौता, फ्योजुन खुल्लो खेयाक स्तरीय श्रम सम्झौता है। यो खुल्लो खेयाक स भनेको श्रम सम्झौता, स भनिसकेपछि पत्र है, श्रम सम्झौता, खुल्लो खेयाक स भनेको श्रम सम्झौता पत्र, फ्योजुन खुल्लो खेयाक स भनेर भन्छ, स्तरीय श्रम सम्झौता पत्र है, स्तरीय श्रम सम्झौता पत्र, खुल्लो छोगन श्रम शर्त है। अब खुल्लो जाउई खोनिक फोहो भनेर भनेको छ है, खुल्लो जाउई खोनिक फोहो, यो चाहिँ के हो? मजदुरको अधिकार संरक्षण है, संरक्षण, यो मजदुरको अधिकार संरक्षण भनेर भन्छ हो। अब यी कुराहरू चाहिँ भएको राखिएको कुरालाई के भन्छ? श्रम सम्झौता पत्र होइन, यो चाहिँ स्तरीय श्रम सम्झौता पत्र भन्छ है। यो श्रम शर्त पनि होइन र यो चाहिँ अधिकार संरक्षण पनि होइन। यसको एन्सर कति भयो? 2 नम्बर है। ल अब 16 नम्बरमा हेरौँ, यहाँ पनि मोसे थियान नै हो यो पनि है। ल हेरौँ 16मा, ओनुरुन आज ओजने बिहानमा खोलफान्जिरुल छारुको कागजको गत्थालाई काटेर, कागजको गत्थालाई के गरेर काटेर ओहु एनुन दिउँसोमा चाहिँ छप्गो पट्याएर फुछेस, फुछेस भनेको चाहिँ टाँसेर साङजारुल बाकसलाई मान्दुनुन बनाउने छागबुल काम हाल गसिमनिदा गर्ने कुरा हो। साङजारुल बाकसलाई था मान्दोनुन सबै बनाउने मान्दोनुन ठाउँमा सबै बनाएपछि खुगी फेल्लो भनेको, यो खुगी फेल्लो भनेको साइज अनुसार है, यो फेल्लो भनेको अनुसार, खुगी फेल्लो साइज अनुसार फुल्लिउ हेस छुट्याएर छाङ्गोए गोदाममा साउमेन थुपार्यो भने थोइम्निदा हुन्छ भनेर भनेको छ। यसले के भनेको छ? आज बिहानमा चाहिँ खोलफान्जी जुन त्यो कागजको गत्था छ त्यसलाई काटेर दिउँसोमा चाहिँ के गर्ने, त्यसलाई पट्याएर टाँस्ने है। अब यो बाकस बनाउने काम चाहिँ गर्ने कुरा हो भन्छ। बाकस सबै बनाइसकेपछि चाहिँ नि यो साइज अनुसार छुट्याएर गोदाममा राख्यो भने हुन्छ भनेर भन्छ। अब एकले भन्छ, 1 नम्बर अप्सनले छागब छाङ्सो, छागब छाङ्सो भनेको काम गर्ने ठाउँ, काम गर्ने ठाउँको बारेमा हो कि, छागब दोगु काम गर्ने औजारको बारेमा हो कि, दोगु भनेको औजार, छागब छोगन भनेर भनेको छ कामको शर्त हो कि है, छोगन भनेको शर्त, र छागब सुन्स भनेको कामको प्रक्रिया अर्थात् क्रम है, प्रक्रिया र क्रम। अब यो भित्र चाहिँ के पर्छ त? अब यो चाहिँ ठाउँको बारेमा पनि होइन, यो चाहिँ औजारको बारेमा पनि होइन, यो शर्तको बारेमा पनि होइन र यो कामको क्रमबद्ध है। बिहानमा चाहिँ उसले के गर्यो, काट्ने, त्यसपछि टाँस्ने, त्यसपछि पट्याउने, त्यसपछि थुपार्ने काम क्रमबद्ध तरिकाले काम गरिरहेको छ। त्यही भएर यसको एन्सर 4। अब 17 मा हेरौँ। 17 ले भन्छ थाउम खुरुल इक्को दिएको हरफलाई पढेर खाथुन गसुल खोरुसिप्सियो। अब उस्तै कुरा छान्नु पर्नेछ है, दिएको हरफलाई पढेर उस्तै कुरा छान्नु पर्नेछ। अब हेरौँ। अब 17 मा भन्छ थाउम जु ओरियोइल बुथ, अर्को हप्ताको है, थाउम भनेको छ अर्को हप्ताको ओरियोइल बुथ सोमबारदेखि नाहुल थोङान 4 दिनको अवधि यरुम हिउगा हिम्निदा ग्रीष्मको बिदा छ है। अर्को हप्ताको शनिबार हैन 4 दिनको अवधिदेखि चाहिँ के छ, गर्मी बिदा छ, ग्रीष्म बिदा। खाजोक दुलग्वा परिवार, ग्वा भनेको सँग, हामके सँगै है, परिवारसँग सँगै खोयाङे इन्नुन जन्म गाउँमा रहेका हाराबजी थेगे, हाराबजी भनेको हजुरबुवाको, थेगे भनेको निवासमा खागिरो हेस्सुमनिदा जाने निधो गरेको छु। खोयाङे खामेन जन्मगाउँमा गयो भने हाराबजी इरुल, हाराबजी भनेको हजुरबुवाको, इरुल कामलाई थवा थुरिल गम्निदा सहयोग गर्नेछु भनेर भन्छ। खुरिगो अनि खुथोङान त्यो अवधिसम्म चाहिँ मोत मान्नान भेट्न नसकेका छिङ्गु दुल्दो साथीहरूलाई पनि मान्नाल गम्निदा भेट्नेछु भनेर भन्छ, भेट्नेछु भनेर भन्छ। अब अप्सन हेरौँ। एकले भन्छ थाउम जु बुथ अर्को हप्तादेखि सामिल थोङान 3 दिनको अवधि सुइमनिदा बिदा छ। अर्को हप्तादेखि 3 दिनको बिदा होइन कि उसले के भनेको छ, नाहुल भनेर भनेको छ, 4 दिनको बिदा हो। खोयाङेस जन्म गाउँमा यरुम हिउगारुल जन्म गाउँमा चाहिँ ग्रीष्मको बिदा फोनेल गम्निदा, जन्म गाउँमा ग्रीष्मको बिदा बिताउने छ भनेर भन्छ। हिउगागा बिदा चालबास छोटो भएर, यो चाल्दा भनेको चाल्दाबाट आएको है छोटो, हिउगा गा चालबास छोटो भएर छिङ्गु दुल्दो साथीहरूलाई मोत मान्नाम्निदा भेट्न सकिने छैन। उसले के भनेको छ, त्यो अवधिसम्म भेट्न नसकेका साथीहरूलाई भेट्छु भनेर भनेको छ। अब 4ले भन्छ इबन जोए यो हप्तामा हाराबजी इरुल हजुरबुवाको काममा थवा थुरेया हाम्निदा सहयोग गर्नु पर्छ, तर यो हप्ता भनेर भनेको छ है। अब ध्यान दिउँ, अब उसले केसँग मिल्न जान्छ। एकमा भन्छ अर्को हप्ता 3 दिनको भनेको छ, उहाँ 4 दिनको हो, यो मिलेन। जन्म गाउँमा चाहिँ ग्रीष्म बिदा बिताउने भन्ने एन्सर भयो। यो चाहिँ भेट्न नसक्ने सक्दिनँ भनेर भन्छ, त्यहाँ भेट्नुपर्छ भनेर भनेको छ है। आजसम्म नभेटिएको मानिसहरूलाई भेट्नुपर्छ, साथीहरूलाई भन्छ। चारले यो हप्तामा चाहिँ हजुरबुवाको काममा सहयोग गर्छ भन्छ, उता चाहिँ यता हेर्नु त थाउमजु भनेको छ, यहाँ इबनजु भनेको छ, त्यही भएर यो पनि भएन। सहयोग त गर्ने हो तर अर्को हप्ता गर्ने हो, यहाँ इबन भनेको छ, त्यही भएर 4 पनि भएन। अब 18 मा हेरौँ। 18 ले के भन्छ अब, उरिगा, उरिगा भनेको हाम्रो खङ्गाङ हागे, हामीले चाहिँ उरिगा भनेको हामीले खङ्गाङ हागे स्वस्थ तरिकाले साल्गी उयस बस्नुको लागि बाँच्नको लागि फिटामिन डीगा फान्दुसी फिर्यो हाम्निदा भनेर भन्छ। भिटामिन डी है, यो भनेको भिटामिन भनेको भिटामिन डीगा फान्दुसी अनिवार्य फिर्यो हाम्निदा आवश्यक हुन्छ भनेर भनेको छ, आवश्यक हुन्छ भनेर भनेको छ। अब यता छ खुरन्दे तैपनि उम्सिगुरो खानाद्वारा फिर्योहान आवश्यक भएको भिटामिन डी रुल भिटामिन डीलाई छुङबुन हागे प्रशस्त रूपमा अद्नुन पाउने गसुल कुरा हानगेगा इत्ता भनेर भनेको छ। यो खानेकुराहरूद्वारा चाहिँ आवश्यक भिटामिन प्रशस्त रूपमा पाउने कुरा चाहिँ त्यति खासै छैन भन्नु खोजेको है।
हाङ्गेगा इत्ता भनेको त्यो खानेकुराहरूमा चाहिँ त्यति भिटामिन पाउन सकिँदैन भन्ने अर्थ लाग्छ है। हाङ्गेगा इत्ता सीमित हुन्छ भन्न खोजेको यसले, सीमित हुन्छ, त्यति हुँदैन भन्छ। फिथामिन डीगा भिटामिन डी छुङबुनहागे प्रशस्त तरिकाले थुरइन्नुन भित्र भएका सिकफुमुन खानेकुराहरू माज्जिआन्ता भनेर भनेको छ है। यो भिटामिन डी चाहिँ प्रशस्त रूपमा भित्र भएको खानेकुराहरू चाहिँ धेरै हुँदैन भनेर भन्छ है। माज्जिआन्ता धेरै हुँदैन, खानेकुरामा चाहिँ भिटामिन डी भित्र रहेको धेरै हुँदैन। तारास त्यसअनुसार इल्साङजगिन साधारणतया शिक्षारोनुन भनेर भनेको छ। खानाद्वारा मोमे शरीरमा फिरिहान आवश्यक माङखुम जतिको भिटामिन डी भिटामिन डीलाई अदुल्सु अप्सुम्निदा प्राप्त गर्न सकिँदैन भनेर भन्छ है, प्राप्त गर्न सकिँदैन। ल अब अप्सन हेरौँ। ल अब अप्सनमा हेरौँ, अप्सनले के भन्छ? फिटामिन डी नुन भिटामिन डी चाहिँ फ्यङुल रोगलाई एबाङानुन रोकथाम गर्ने योगगा तुय नाथा भनेर भनेको छ हैन। भिटामिन डी चाहिँ रोगलाई रोकथाम गर्ने प्रभावकारिता हुन्छ। भिटामिन डीले चाहिँ रोगलाई रोकथाम गर्ने प्रभावकारिता हुन्छ, दिन्छ भनेर भनेको छ। दुईले भन्छ उम्सिगुल थोङेसनुन खानेकुराको माध्यमद्वारा भिटामिन डी रुल भिटामिन डीलाई छुङबुनी प्रशस्त तरिकाले अद्गी अरेप्सुम्निदा प्राप्त गर्न गाह्रो हुन्छ भन्छ है, अप्ठ्यारो हुन्छ भन्छ है, अप्ठ्यारो हुन्छ भन्छ। फ्यङे रोगमा रोग है, फ्यङे रोग खल्लिजी आनुरेमेन रोग चाहिँ नलगाउने हो भने अर्थात् स्वस्थ तरिकाले बस्ने हो भने फिटामिन डीगा भिटामिन डी फान्दुसी अनिवार्य फिरिहाम्निदा अनिवार्य आवश्यक छ अरे है। स्वस्थ बस्ने हो भने चाहिँ भिटामिन डी चाहिँ एकदमै आवश्यक छ भन्छ। चारले भन्छ खङ्गाङुल उयेस स्वास्थ्यको लागि भिटामिन डीगा भिटामिन डी फुङफुहान प्रशस्त तरिकाले उम्सिगुल खानेकुरा मगैया हामीलाई खानुपर्छ अरे है। भिटामिन डी को लागि चाहिँ है के भनेर भनेको छ, स्वास्थ्यको लागि चाहिँ भिटामिन डी खाना चाहिँ एकदमै धेरै खानुपर्छ भनेर भन्छ, प्रशस्त तरिकाले खानुपर्छ भन्छ, तर खानामा चाहिँ भिटामिन डी त्यति पाइँदैन भनेर भनेको छ। अब यता हेरौँ, एक नम्बरले भन्छ भिटामिन डी चाहिँ रोगलाई रोकथाम गर्नुको लागि, अब रोकथाम चाहिँ गर्ने होइन है भिटामिन डीले, ध्यान दिनु होला। अब खानेकुराहरूको माध्यमद्वारा भिटामिन डी चाहिँ प्राप्त गर्न गाह्रो हुन्छ भन्छ। गाह्रो हुने होइन कि खानाबाट चाहिँ के हो, खानामा चाहिँ त्यति धेरै चाहिँ पाइँदैन, सीमित चाहिँ पाइन्छ भनेर भनेको हो, तर गाह्रो चाहिँ अप्ठ्यारो हुन्छ भन्नेको चाहिँ मिल्दैन है। अब रोगमा चाहिँ नलगाउने भनेको चाहिँ के हो, स्वस्थ तरिकाले बस्ने हो भनेपछि यता सुरुमा हेर्नु त उरिगा खङ्गाङहागे साल्गी उइएस भनेर भनेको छ। हामीले चाहिँ स्वस्थ भएर बस्नुको लागि भनेर भनेको छ। त्यही भएर चाहिँ रोग चाहिँ नलगाउनु भन्ने चाहिँ स्वस्थ बस्ने हो भने चाहिँ भिटामिन डी आवश्यक हुन्छ भन्ने एन्सर 3 भयो। र यहाँ चाहिँ 4 को पनि भएन है, खाना धेरै खानुपर्छ भन्छ भिटामिन डी पाउनुको लागि, तर खानामा चाहिँ धेरै भिटामिन हुँदैन भनेर भनेको छ डी। ल अब 19 मा हेरौँ के छ 19 को। थाउम सल्मिङे आलमा जुन अहुई शब्दावली छ हेरौँ है। ल अब के भन्छ त, हाङ्गुगेसनुन कोरियामा चाहिँ आगिगा थेयना भनेर भनेको छ है, बच्चा जन्मेको है, थेयना कोरियामा चाहिँ बच्चा जन्मेको सामजु थोङानुन 3 हप्ताको अवधिसम्म छाजा खाजियानुन गसी छोस्सुमिदा खोजेर जाने कुरा चाहिँ नजाने कुरा चाहिँ के हुन्छ अरे, राम्रो हुन्छ भनेर भनेको चाहिँ बच्चा जन्मेको 3 हप्तासम्म चाहिँ बच्चालाई नहेर्ने अर्थात् नसमात्ने नखोज्ने भन्ने अर्थ दियो यसले। कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। सानमोनुन सुत्केरी आमा है, सानमोनुन सुत्केरी आमा चाहिँ मियकुक मगुम्य भनेर भनेको छ। समुद्री झारको सुप खाएर सुइगो गरेर छिबेस घरमा खुमछुरुल भनेर भनेको चाहिँ खुमछुरुल भनेको यो सुनको तार भन्ने अर्थ दिन्छ साथीहरू है। छ्यस बजाएर आगीगा बच्चा थेयना तानुन भनेर भनेको छ। थेयना तानुन बच्चा जन्मेको गसुल कुरालाई आल्यमनिदा जानकारी दिन्छन् भनेर भनेको छ है। कोरियामा चाहिँ बच्चा जन्मेको 3 हप्तासम्म चाहिँ बच्चालाई नभेट्ने नखोज्ने कुरा राम्रो हुन्छ है। सुत्केरी आमाले चाहिँ समुद्री झारको सुप खाएर आराम गरेर, समुद्री झारको सुप खाई आराम गरेर घरमा यो सुनको तारलाई बजाएर बच्चा जन्मेको कुरा जानकारी गर्छन् भनेर भनेको छ है, जानकारी गर्छन् भनेर भनेको छ। अब यो के को बारेमा हो? खेरहोन भनेर भनेको, खेरहोन भनेको विवाह है, ह्वाङ्गाप 60औं जन्म जयन्ती है, छुलसेङ यो चाहिँ बच्चा जन्मने कुरा, जन्म है, सेङिल भनेको जन्मदिन है, जन्मदिन। अब यो चाहिँ विवाहको बारेमा पनि होइन, 60औं जन्म जयन्तीको बारेमा पनि होइन, यो चाहिँ बच्चा जन्मेको कुरा हो है, जन्म। अब यो चाहिँ सेङिल जन्मदिनको बारेमा पनि होइन। ल अब हेरौँ 20 मा, नोप्फुन खोसेस अग्लो ठाउँबाट अर्थात् अग्लो ठाउँमा छागबुल हाल्ते काम गर्ने बेलामा आरेरो तलतिर तरजिल उइहमी इत्गी तेमुने तलतिर खस्ने खतरा भएको कारणले छागब फालफान कामको सुरक्षाको उइहेस लागि को लागि सुरक्षाको लागि छागब हानुन काम गर्ने खुल्लो जागा मजदुरहरूले फान्दुसी अनिवार्य छाग्यङ हेया हाम्निदा प्रयोग गर्नुपर्छ भनेर भन्छ है। अग्लो ठाउँमा काम गर्ने बेलामा चाहिँ तलतिर खस्ने खतरा भएको कारणले कामको सुरक्षाको लागि काम गर्ने मजदुरले अनिवार्य प्रयोग गर्नुपर्छ भनेर भन्छ। अब के गर्नुपर्छ होला त अनिवार्य? आन्जन्ते सेफ्टी बेल्ट है, सेफ्टी बेल्ट। आन्जन्ती, आन्जन्ती भनेको सिट बेल्ट है, यो चाहिँ सिट बेल्ट हो। छर्यनवा, छर्यनवा भनेको इन्सुलेन्स सुज है, इन्सुलेन्स जुत्ता। र एयरआई मासुको भनेको एयरलाइन मास्क है। अब यो चाहिँ के को बारेमा हो त? अग्लो ठाउँबाट काम गर्ने बेलामा चाहिँ तलतिर झर्ने खतराको लागि चाहिँ प्रयोग गरिने सेफ्टी गियर चाहिँ के हो? आन्जन्ते। एन्सर भयो। आन्जन्ती पनि भएन, छर्यनवा पनि भएन, एयरलाइन मास्क पनि भएन। ल त साथीहरू, आजको हाम्रो क्लास सकिएको छ। आउँदा दिनहरूमा पनि म यस्ता यस्ता क्लासहरू लिएर उपस्थित हुने नै छु। हाम्रो क्लास तपाईहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला है, र मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला भन्दै आज तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, खामसाहाम्निदा।